दम केही छैन हेरी बस टुलु टुलु। जिन्दगी आफ्नै सुरमा चलिरह्यो सुरु सुरु। नेतादेखि जनताका कुरा, हाकिमदेखि पिउनका कुरा, हिमाल पहाड तराईसम्म गाउँदेखि सहरसम्म सबको घरमा गुन्जिने टुलु टुलु हाय हाय टुलु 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 हाय हाय टुलु टुलु।
बस, आज 2 दिन भइसक्यो चाउचाउ खाएर बसेको।
हो दादा, हाम्रो त पैसा आउने सबै बाटो बन्द भयो त दादा।
पानीको धन्दा थियो, जुवा अड्डा थियो दाइ, सब खतम भयो।
बस, यसरी कति दिन बाँच्ने? अब त केही आइडिया लगाइदिनुहोस् न।
छोड, सबै कुरा मैले सोच्नु पर्ने, तिमीहरूले पनि आइडिया लगाएर केही सोच्न सक्दैनौ? सबैजना मिलेर सोच अब।
हे, मैले किन सोच्नु पर्यो र? यो दुईटा मुलाहरू छँदैछन्, मैले जति सोचे पनि दिमागले काम गर्दैन।
मलाई मामा घर जाने भनेर होस्टेल हालिदिने, मलाई ठग्ने, सानो भनेर हेप्ने। हा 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 हा। यति बेला मलाई खुब खोजिरह होला नि। म त यति बेला कहाँ पुगेँ पुगेँ, अब भेटाउँछु तिमीहरूले।
ओए पुन्टे, कहाँ जान लागे? के भनेको राम्रोसित भन्दैन? कहाँ जान लाग्यो नि? कहाँ जान लाग्यो? यहाँ बस। कस्तो मान्छे रहेछ पनि।
म कहाँ जान लाग्यो मलाई पनि थाहा छैन, तपाईँलाई कसरी भन्नु?
ए,
अनि तपाईँ कहाँ जान लाग्यो?
हाम्रो गाउँमा हामीहरूलाई रोजगार सिकाउन माथिबाट मान्छे आएको छन् अरे। अब त तिज आयो, दसैँ आयो, तिहार आयो, अब त पैसा कमाउनु परेन मुला।
कमाउन त पर्यो।
अनि तैँले पनि कमाउनु पर्दैन?
मैले किन कमाउनु पर्यो? चाहियो भने घरमा रोइदिन्छु, पैसा पाइहाल्छु। तपाईँ आफै जानु कमाउन, गधा जस्तो उ उ उ गर्नु। म त कमाउन जान्नु, तपाईँ जान्नु कमाउन।
थुक्क, यस्तासित पनि के कुरा गर्ने? जा जा, त कता जान लाग्यो? म जान्छु उता।
के हो यो?
अघिसम्म त छाता ठिकै थियो, कसले भाँचेछ? कसले भाँचेको यो?
भयो भयो, धेरै नौटङ्गी नदेखा।
खबरै नदिकन एक्कासी दर्शन दिनुभयो त हजुरले।
साला म के विदेश गएको थिएँ र तिमीहरूलाई खबर गरेर एयरपोर्ट लिन आऊ भनेर बोलाउनलाई? मलाई ऊ साला त्यही केटीले बिगारेको हो। यही केटीले गर्दा 18 वर्ष जेल कुरेर आउँदैछु।
के भएर दादा, के गरिरह यसले?
मलाई रेप केसमा फसाएर 18 वर्ष जेल बसाएको।
दादा टेन्सन नगर्नुहोस् हजुरले, त्यो दाउरीलाई त मैले एक्लै गएर उत्तानो पारेर आउँछु।
चुप लाग। दादा त्यही उत्तानो पार्ने कामले गरेर 18 वर्ष जेल बसेर आउनु पर्यो, त कति वर्ष जेल बसेर आउनु पर्ने?
हो दादा, त्यसले गफमा त दिएको झगडा त कहिले नै हुन्न, भागिहाल्छ।
चुप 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 चुप।
जाम न त आज, कि त्यो छैन कि हामी छैन, जाम।
अरे त्यो त पुट्टे होइन रे, हेर्दा त पुट्टे जस्तो देखिन्छ। पुट्टे, रोक त, रोक त।
ला दिदीलाई थाहा भयो, के गर्ने होला? लक्ष्मण दिदी
के को गर्छस् त? होटलमा मान्छे यहाँ कसरी?
मलाई मामा घर भनेको होस्टेल हालिदिने, कम्ती रिस उठेछ मलाई।
त घरमा भागेको कुरा थाहा भएन भने तँलाई मार्नुहुन्छ।
थाहा त भइसक्यो होला दिदी, अहिलेसम्म स्कुल जान को आइसक्यो।
ला अब के गर्छ?
म यहाँ गाउँमा आएको कुरा घरमा नभनिदिस् नि।
म त भन्दिनँ, बाबाले मलाई थाहा भएन भने गाली गर्नुहुन्न।
भाइको लागि यति पनि गर्न सक्दैन सर दिदी, तैँले मलाई नबचाए कसले बचाउँछ र? त बाहेक को छ र यो दुनियाँमा मलाई माया गर्ने?
ल ल भन्दिनँ, अन्त घर नगएर कहाँ बस्छस् त?
म त अब ससुराली घर जानु पर्ला भन्ने हो भने बिहे गर्ने उमेर भएको छैन, जानु पर्ला नि साथी घरतिर।
ल ल जा जा, बस्यो नि राम्रोसँग बस्नु।
ल है त दिदी म।
म चाहिँ मणिलाल।
हेर्नुहोस्, अहिलेको मुख्य समस्या भनेको बेरोजगारी हो। यही समस्याले गर्दा देश खाली भइसक्यो। आखिरी विदेशमा पनि पैसाको लागि खुन पसिना बगाउनै पर्छ। अर्काको देशमा गएर खुन पसिना बगाउनु भन्दा आफ्नै देशमा केही गरे हुन्न र?
यहाँ नेपालमा मेहनत गर्नलाई के काम छ र?
काम भन्ने कुरो यति सजिलै कहाँ पाइन्छ र? कामको लागि त आफूले सोधखोज गर्नुपर्छ त।
अनि हामीले सोचेको काम गर्न सक्नु पनि त पर्यो।
दाइ एकदम सही प्रश्न गर्नुभयो हजुरले। कुनै पनि काम गर्नुभन्दा पहिले आफ्नो रुचि, क्षमता, दक्षता जे कुरामा छ हामीले त्यही काम गर्न जरुरी छ। र अर्को कुरा, हामीले मन लगाएर गरेको काम कहिले पनि असफल हुँदैन।
हामी मान्छेभित्र फरक फरक कला हुन्छ।
हो, कोही राम्रो नाच्ला, कोही राम्रो गाउला, कोही राम्रो खेल्ला, कोही राम्रो खाना पकाउला, सबैमा आफ्नो कला हुन्छ। हो, हामीले यही कला चिनेर हामी अगाडि बढ्न जरुरी छ।
हामी जस्तो सिप कला नभएको मान्छेले कसरी कमाउने? खाने सुन्ने बाहेक अरू मसँग सिप कला केही पनि छैन।
हो, हजुरले एकदम सही कुरा गर्नुभयो। ल सुन्नु, हामीसँग कुनै कला भएन भने हामीले कृषि तथा पशुपालन गर्न सक्छौँ। हामीले बारीमा तरकारी खेती गरेर पशुहरूलाई घाँस चारो त दिन सकिन्छ नि।
मानौ मैले कुखुरा पालन गरेँ, कुखुराले मलाई अन्डै दिएनन् भने म के गर्ने?
अरे भाइ हँसाउँछ यार तिमी पनि यार, अन्डा जस्तो कुरा कुखुराले नदिए तिमीले दिन्छौ? अरे कुखुरा पालेपछि कुखुराले अन्डा दिइहाल्छ नि।
के बोलेको चुपाएर बस्नु न।